ओ सिट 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 सिट, म त सक्दिनँ होला यार।
करार खुट्टा टेक्दिनलाई मेरो खुट्टा टेकिहाल्छ नि यार, मजाभित्र पानी परियो नि। यो त मजाभित्र पानी परियो नि यार। तपाईँको पनि पऱ्यो परेन नि। पऱ्यो।
बल्ल मुस्ताङ आयो जस्तो लाग्यो है। So good morning from पोखराको lake side guys, I hope you guys are doing well. आज चाहिँ हामी पोखराबाट अगाडि बढिरहेछौँ है। खासै आइडिया छैन कसैलाई नि। हजुर
उताबाट हो नि होइन?
उताबाट हो अरे। हे बा, यस्तो पाराले नि हुन्छ। सो हाम्रो चाहिँ टिम नै छ, तिनवटा चारवटा जति बाइकहरू छ। लेक साइडमा आएर हामी होटल पिस गङ्गामा बसेका थियौँ। जस रिजनेबल प्राइस नै रहेछ अरू होटलहरूसँग कम्पेयर गर्दाखेरि, राम्रो लाग्यो। हेरौँ है अब कहाँसम्म गइन्छ। बाटोको खासै आइडिया छैन क्या। तेल हाल्ने ठाउँ त त्यहाँ रहेछ, तर खुले छैन। तनाव के 8 बजी मात्र खुल्छ। तनाव छैन, खुले छैन। तनाव जुला, तर केही छैन, बाटोमा होला नि। ए कुत्ते की मौत, एक दिन मर जाएगा कुत्ते की मौत। ए पुरै गीत नगान फेरि आधा गाउने हो कि। सो गाइज है, बिहान बिहानै पोखराको सिन यस्तो छ। जस बाटो चाहिँ चिटिक्कै छ पोखरामा। So off-roading on R15 is going to be fun है। अब हेरौँ कहाँसम्म म्याक्सिमम् लिमिट चाहिँ पुस गर्दिनँ मैले। विपुल सर ओइ पानी हालिदिएर आन्टीले। सो हामी चाहिँ अहिले त्यो बन्जी हान्ने ठाउँतिर गइरहेको जस्तो लाग्यो है। पर्वतको कुस्मा भन्छ के भन्छ, कुस्मै होला सायद। The Cliff भन्ने त्यो बन्जी हान्ने ठाउँ छ नि, वर्ल्ड्स हाइएस्ट, हाइएस्ट त होइन होला, एसियाको चाहिँ होला कि वर्ल्डकै हो। वर्ल्ड हाइएस्ट लेखाएको छ, जस तिनीहरूको स्लोगन मात्र पनि हुनसक्छ। हामी त्यता गइरहेछौँ। अनि जस सो फार सो गुड अहिलेसम्म। पेट्रोल पम्प खुला छ। पेट्रोलको मूल्य 1 रुपियाँ घटे चाहिँ क्या 119 भइरहेको त, तेलै छैन क्या। हजुर भइरहनु पर्छ त, एफआई बस्यो भने तनाव हुन्छ फेरि। अनि तान्दै तान्दैन नि, पिकअपै आउँदैन नि। 1-2 लिटरभन्दा 3 लिटरभन्दा कम भयो भने पिकअप पावरमै डिफ्रेन्स फिल भइहाल्छ क्या। कस्तो दामी देख्यो। सो अहिले हामी लुम्ले आइपुगेका छौँ। लुम्ले भनेको चाहिँ नेपालको सबभन्दा धेरै पानी पर्ने ठाउँ हो। यो कालीगण्डकी नदीको तिरतिरै गइयो भने चाहिँ मुस्ताङ पुगिन्छ अरे, कसैलाई सोध्नै पर्दैन अरे। अनि एउटा कुरा चाहिँ के भइरहेछ भने म जति जति मुस्ताङको नजिक पुग्दैछु त्यति त्यति डट बाइकको भ्यालु बुझ्दैछु क्या। पहिला मतलबै लाग्दैन त नि होइन, मान्छेले खासै भ्यालु बुझ्दैन नि त। काठमाडौँको रोडमा क्रस फायर चलाएर आउँछन्, अब म R15 लगाएर।
मुस्ताङ आइरहेको छु। जस्तो अहिलेसम्म मलाई त्यति सिरियस गाह्रो चाहिँ भइरहेको छैन, तर यी बाइकको जतिको स्पिड चाहिँ क्याच गर्न नसकिँदो रहेछ कि, अलिकति स्पिड कम हुन्छ। सेटुलो त्यही हो, खास अप्पर टार्गेट गरेर आएको। अझ यो बाटो राम्रो हो अरे कि, यताउता सोधेको पहिलाको तुलनामा धेरै राम्रो अरे। अनि बाइकमा अब 2 घन्टा जति लाग्छ भन्नु त 2 घन्टा लाग्छ भन्नाले अब यो बाइकमा त 2 घन्टा लाग्दैन, अलि बेसी नै लाग्ला, किनभने कुदाउनै सकिरहेको छैन। मलाई चाहिँ स्योरै गाह्रो हुनेवाला छ क्या, मैले बुझिसकेँ, मलाई चाहिँ यहाँ गाह्रै हुनेवाला छ। ए आमा हो, जे होस् अप्ठ्यारो अप्ठ्यारो ठाउँमा केटाहरू चाहिँ मलाई पर्खेर बसिरहेको छ धन्न। यिनीहरूलाई भेटाएर अघि जानु पऱ्यो। अर्थात् धुलो उडाए हुन त यिनीहरूले भन्दा नि अगाडि एउटा गाडी हिँड्यो भने त्यो 2-3 मिनटसम्म चाहिँ धुलो भइरहँदो रहेछ क्या। यत्तिको बाटो भए त हो मजाले पुगिन्थ्यो नि, यत्तिको भयो त। सरी सरी, मैले रङ साइडबाट ओभरटेक गरेँ। यस्तो यस्तो झड्का हान्छ नि प्रत्येक खाल्डोमा, कसम कोहीले फिल गर्न सक्दैन कि कस्तो झड्का हान्छ भन्ने कुरा। गाइजहरू ठिक छ नि? यस्तो बाइक पाएपछि के बेठिक हुन्थ्यो। अब चाहिँ मलाई गाह्रो पर्ने भयो क्या। आफै गल्छ अरूलाई गलाउनेहरू, रुँदैन लास रुन्छ जलाउनेहरू। सही हो सही हो। खाना चाहिँ तातो पानी बजारमै खाने सल्लाह भयो हाम्रो, होइन? अब यहाँ राम्रो होटलहरू कुन कुन छ हेरौँ। 8-10 जनाको टिम भयो हुनाले ढुङ्गा ढुङ्गा फुट्यो भने त यहाँ जान्दिनँ होला मलाई। बुटुङ टुङ बुटुङ टुङ जाने हो कि होइन, केटाहरूले कता लिँदैछन् हेरौँ है। जस तातो पानी बजार भन्ने ठाउँ चाहिँ रमाइलै रहेछ। अब यो अप्ठ्यारो पो रहेछ नि त। ओमाको टुरुलक। आइआइ अरू बाइक कस्तो इजिली जान्छ क्या, फेरि तलै झार्ने बाइक किन त्यस्तोमा ल्याएको त यार। यस्ता त छन् यार, ले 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 चक्रेको बाइक आफै। मिलन तिम्रै हो क्या हो यो? मिलन खाजा घर एन्ड मिलन होटल एन्ड खाजा घर, भुरुङ तातोपानी, भुरुङ भन्ने ठाउँमा आइएछ। ल ठिक छ,
तातो पानी नुहाउने भनेर कहाँ रहेछ?
चिसो खोलामा चोपालेर यही हो तातोपानी भन्नुपर्छ नि, थाहा हुन्छ। Thank you sir, thank you thank you. एकदम अर्ग्यानिक धुलो हो कि यो, काठमाडौँको जस्तो होइन रे। एउटा टेस्ट पनि हुन्छ हाम्रो लागि।
क्याल्सियम मिनरलहरू हुन्छ
यो धुलोमा क्याल्सियम मिनरलदेखि लिएर सबै हुन्छ अरे, आइरन भिटामिन सबै हुन्छ अरे क्या, सुने है, हुनसक्छ।
आइरन भिटामिन।
खोइ कहाँ छ झरना? एहे हजुर, फोटो खिचिदिरहेको हो मेरो बाइक आउँछ।
ओ सही हो सही हो सही हो। आमामा
खालि पुऱ्याइहाल्यो भने।
यहाँबाट लडिहाल्छ नि यार। ए आमा बल्ल जाम जाम अगाडि जाम
जाने हो।
जाम जाम। केटाहरू अनि त्यहाँ कसरी हिँडेर आउँछन् त? ठ्याक्क झर्नाको नाम चाहिँ थाहा भएन मलाई, तर झर्ना सही झर्ना रहेछ बाटोमा। जसो यो फोटोतिर त देखिरहेको हो, फोटो त त्यति राम्रो देखिँदैन थियो, रियलमा चाहिँ अति दामी रहेछ क्या। जस्तो अहिले यतिको छ भने जस बर्खा त भयङ्कर ठुलो हुन्छ होला हौ सायद। अनि पहिरो गएर हो के हो कस्तो अलिक डरलाग्दो डरलाग्दो पनि रहेछ। जस मुस्ताङतिरको भिडियो हेर्दाखेरि चाहिँ यो पार्ट चाहिँ प्रायः कसैले छुट्याएको चाहिँ हुँदैन नै। यहीँ जाम परिदिरहेको छ क्या, माथिबाट पनि ढुङ्गै खस्छ जस्तो लाग्ने। यस्तो ठाउँमा पनि यस्तो हेभी भेहिकलहरू आइरहेछन्, पुरै बस मान्छे प्याकै प्याक गरेर बस चलिरहँदो रहेछ कि। आमामा तल त डेन्जर छ नि त, फेरि झन् बिटबिटै हिँड्नु पर्दो रहेछ। ए म धुलोको त के कुरा गर्नु है, कुरा गरी साध्य नै छैन। ओ set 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 सातो गइरहने यार,
म माथि छु है। त्यहाँ इन्चीले छैन तल, त्यहाँ इन्चीले।
छुएर आम्मामामा छुएछ छु,
अलिकति अगाडिको लगाउनु।
धन्नै मलाई छोको यार, कट्दैन यार तनाव। मुस्ताङ मुस्ताङ भन्नेलाई यहाँ ल्याएर यस्तरी धुलो खुवाउनु पर्छ। बल्ल मुस्ताङ आयो जस्तो लाग्यो है। थासाङ थासाङ भन्ने रहेछ। यही त हो नि प्रेम गीत सुटिङ भएको जुनि। Welcome to Mustang.
के भन्ने यही हो।
लेते भने यही हो। ए मामा लेते लास्टै ब्युटिफुल रहेछ है। जहाँसम्म गइन्छ जाम, सके ठिकै छ, नसके फर्किउँला, कति न ठुलो होला र। तर हुन त टेकन 250 फर्क्या खोलो भनेपछि बाइकै बगाइदिएर अरे के। सो गाइज हामीहरू मुस्ताङ पुगिसकेका छौँ। खोलो ठुलो छ भनेर फर्किरहेको थिएँ, म चाहिँ खोलो तारिदिने हो। यस्तो नि ठुलो हुन्छ, म ठुलै हो क्या हो।
झन् त अगाडि छ है।
जाँदा हेरेर हेरेर आइज त कति छ।
सबलकै भने
पहिला अग्लै बाइक जाओस्, पहिला अग्लै बाइक जाओस्।
सँगै भनेको छ है।
जान देन, कहाँसम्म गयो त रहेछ ले। म त सक्दिनँ होला यार। होइन, गर्न खोजेको चाहिँ के हो दाइ? गइदिएर यार।
करार खुट्टा टेकिदिनु नि, मेरो खुट्टा टेकिहाल्यो नि यार, मजाभित्र पानी परिगयो नि। मेरो त मजाभित्र पानी परिगयो नि यार। तपाईँको पनि पऱ्यो? परेन नि। ए पऱ्यो पऱ्यो।
Hey, pretty baby, am I in your way? 'Cause you walked out so fast yesterday. No, I don't think you're here to stay. No, I don't think you're here to stay. So tell me what you want, tell me how you want it. Tell me all the reasons that you're running away. I don't think you're here to stay. No, I don't think you're here to stay. No, no, no.
So आजको हाम्रो बसाइ चाहिँ जोमसोम एयरपोर्ट, जोमसोम बजारमै हुने भयो। बिहान पोखरादेखि नन स्टप हिँडेको, यहाँदेखि माथि जान सकेला जस्तो छैन। सो त्यही हो guys, see you on the next video है त।